सरकारले आइतबार विद्यालय बन्द गरेर हप्ताको 5 दिन मात्रै पठनपाठनको व्यवस्था गरेकाले हाम्रो बालबालिकाको औपचारिक पठनपाठन र सिकाइ अवसरको अवधि घटेको छ। यसप्रति देशभरिका अभिभावकहरू चिन्तित भएको बेहोरा अवगत गर्दै हप्ताको 6 दिन नै औपचारिक सिकाइ अवसरको सुनिश्चितताको लागि आइतबार बिदा खारेज गर्न सरकार समक्ष जोरदार माग गर्दछौँ। विद्यालय शिक्षालाई संविधान अनुकूल व्यवस्थित गर्न तत्काल विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दछौँ। यतिखेर सारा देशवासी नयाँ विद्यालय शिक्षा ऐनको प्रतीक्षामा रहेका बेला शिक्षा नियमावलीको संशोधन ल्याउनु र त्यसमा पनि मनमौजी ढङ्गका प्रावधान राखेर सामुदायिक विद्यालयका व्यवस्थापन समितिहरूको क्षेत्राधिकार सङ्कुचित गर्ने, समुदायको अस्तित्व र भूमिकाको अवमूल्यन गर्ने, समुदायको योगदान र स्वयंसेवकहरूको मानमर्दन गर्ने, समुदायबाट विद्यालयलाई टाढा राख्ने, विद्यालय व्यवस्थापन समिति र नागरिक अधिकार सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुन, प्रविधि, प्रबन्ध र अभ्यास उल्लङ्घन हुने गरी नियमावली संशोधन गरिएकोले यसै साथ संलग्न हाम्रो असहमति अनुसार नियमावली तत्काल सच्याउन माग गर्दछौँ। विद्यालय व्यवस्थापन समितिमा अभिभावकको नेतृत्व र समुदायको प्रतिनिधित्वको सुनिश्चितता गर्दै विद्यालय व्यवस्थापन समितिलाई विद्यालय स्तरको सरकारको भूमिका सहित 5 वर्षे कार्यकाल सहितको तत्काल कानुनी प्रबन्ध गर्न सरकारसँग माग गर्दछौँ।